Same to you.
अब मेरो मुख कहिले पनि नलाग, अब त मेरो मुख कहिले लाग्दै नलाग।
अब डराइ छैन, डराइ छैन, तेरो सकली असली यो आएपछि डराइ छैन, डराइ छैन तेरो असली औकात निक्लेपछि।
तेरो ए त्यो एआई हो, चिन्छस् कि चिन्दैनस्? चाहिँ अनपढ गवार नि, चिन्छस् कि चिन्दैनस्? गु खाने केटी, त एआई हो भने चिन्छस् कि चिन्दैनस्?
बिचरा।
माता र अहिले यो केटी झाँक्रीहरू कति बढेको हो टिकटकमा, कस्तो ढोङ्गीहरू। तिमीहरूलाई अलिकति लाज शरम लाग्दैन धर्मको नाममा पुरै व्यापार गर्न? म फेरि पनि भन्दैछु, महिला झाँक्री, केटी मान्छे कहिले झाँक्री हुँदैन। केटी मान्छे भयो भने बोक्सी हुन्छ कि त केही हुँदैन, त्यो माता साता पनि हुँदैन।
त्यसले त्यो बहिनीले के बोलेको छ भने झाँग्री माता जति सबै बोक्सी भनेर भनेको छ। मैले त्यसमा कमेन्ट पनि गरेको थियो, ढ्याङ्ग्रो ठोक्छ रे, छालाको होइन रे, बाघको छाला रे, त्यसको छाला ठोक्छु भनेको मैले। मा टोक्ने राँडी ठुल्ठुलो कुरा गर्छस्।
ल हेर, बाँधेर देखाएँ मैले, ऊ दे, मेरो केटाले बाँधिन्छ ऊ।
ल ल ल, मेरो बुढाको फोटो देखा, मेरो बुढाको फोटो देखा।
ल हेर, ऊ रुखमा देखा देखा देखाउ भाइ देखाउ।
तिमीहरूले एआईबाट यस्तो बनाउँदै राख्दै तिमीहरूलाई अलिकति पनि लाज शरम लाग्छ कि लाग्दैन?
यही हो तेरो बुढा, देखिस् 50 सालमा बिहे गरिस् तैँले,
यो के हो? यो के हो?
बा एआईले बनाउँदै बनाउँदै ल्याउँदै
ओहो ल बुढा
गरिस् नि होइन, कान्छी बुढी बनिस्।
तिमीहरूलाई लाज शरम लाग्दैन? हो, यो जतिले पनि रेकर्ड गरेछ मलाई सबै यो यसको पठाऊ।
देखो नि,
यिनीहरूको मैले यो लसुनलाई मैले साउदीबाट ल्याइनँ र यो जेबीलाई मैले कतारबाट ल्याइनँ भने मेरो नाम बदलिदिनु तिमीहरूले, पक तिमीहरूलाई। र तँलाई अलिकति एन्जल भनौँदिलाई तँलाई लाज लाग्दैन?
देखा रन्डी साला भालु, ए भालु साला गएपछि मार्छ भालु।
यसरी चरित्र हत्या हुँदा पनि तैँले हेरेर बसेछस् अनि आफूलाई माता भन्छस् तैँले?
ठुलो कुरा नगर बेस्या।
हँ, तैँले आफूलाई माता
भालु फुलेमा भालु
साले
भन्छस् यसरी चरित्र हत्या
बाटोमा
अर्काको इज्जत उछालेर
भएको देखिदेखि पनि
पशुपतिमा
नसल 1000 बेच्न आएको होइन, ठुलो
तँलाई त्यत्तिकै लाज
हजार बेच्ने
कुरा गरिस्।
लाग्दैन?
तेरो चरित्र
भालु,
एआईबाट बनाइरहेको छ, झुट
हत्या कसरी भयो?
म
बनाइरहेको छ भनेर।
तैँले मेरो चरित्र हत्या गरे कि उसका?
पशुपतिमा बेच्ने भालु त अन्त पशुपतिमा हजार बेच्ने मान्छे बाटोमा।
तेरो मैले एउटा पनि फोटो यसरी बनाएर हालेको छु? हँ, तेरो मैले एउटा पनि यसरी फोटो बनाएर हालेको छु? तँलाई लाज लाग्छ कि लाग्दैन?
तैँले चाहिँ मेरो उयो गरेको छ।
तेरो मैले एउटा पनि यसरी एआईबाट फोटो बनाएर हालेको छु?
ओए मेरो के को लाज लाग्ने? तैँले ढुङ्गी मेरो एउटा प्रुफ बिना तैँले किन ढुङ्गी भनिस्?
तँलाई त म प्रुफ गर्न सक्छु नि त। मेरो यो बिहे भएको चाहिँ प्रुफ गरेर देखाओस् नि त पहिला।
बुढो त भेटिएछ त नि, बुढो त।
ले प्रुफ ले न, प्रुफ ले, प्रुफ ले पहिला यो
ए बुढो
यो एआई हो बहिनी, एआई
लसुन दाइ कहाँबाट आएको हो?
फोटो त आयो त, फोटो त आयो त नि।
हो, एआई हो, एआई भनेको चिन्छस् कि चिन्दैनस्?
तेरो लसुन दाइले मलाई सपोर्ट गर्नु भएको,
सपोर्ट भुत्राको सपोर्ट गर्नु भएको,
लसुन दाइले मेरो यो सपोर्ट गर्नु भएको किनभने मेरो गल्ती
तेरो के सपोर्ट गरेको? यो भनेको यो सपोर्ट गरेको भने के सपोर्ट गरेको?
कस्तो नेट नै नचलेको। मैले तेरो बिहे भएको हो
के भन्छ हौ यिनीहरू, पागल छ कि क्या हो?
ए बिहे भएको फोटो राख न भाइ यार, बिहे भएको
भने उहाँले यो
मेरो बिहे भएको फोटो चाहिँ राख्नु न,
फोटो राख न भाइ, बिहे भएको फोटो के,
बिहे गरेको हो भनेर प्रुफ ल्याउनु भयो।
बिहे भएको फोटो देखा।
बिहे भएको फोटो राख भाइ।
यस्तो एआईबाट फोटो बनाएर हालिरहेछ, एआईबाट फोटो बनाएर हालेर तिमीलाई अलिकति लाज शरम लाग्छ कि लाग्दैन?
प्रुफ ल्याउनु भयो। यो के हो यो?
ल ए कसरी हुन्छ यो रियल हो यो त।
मेरो साँच्चीको मुख देखाएर भन न।
मुख छ त, देखाएको छ त, मुख देखिरहेको छ त मलाई, क्लियर छ त मुख।
ए त्यो एआईबाट कस्तो एआईबाट गरिरहेछ कि एआईबाट हो कि त्यो?
कहाँ ए हुन्छ यस्तो?
तिमीहरू चिन्छौ कि चिन्दैन? यत्तिकै केस त तिमीलाई मैले हाल्छु हाल्छु।
यही भन्छ भन्ने मलाई लागेको थियो कि यो बेदिकाले यही भन्छ भन्ने मलाई लागेको थियो कि
अब हेर, अब तिमीलाई म केस चाहिँ हाल्छु हाल्छु, पक्का हाल्छु। त्यो चाहिँ 100% तिमीलाई म केस हाल्छु। अब तिमीहरू हेर्दै गर।
यही भन्छ भन्ने लागेको थियो कि। तैँले के हाल्छु मैले बरु, तँलाई के हाल्छु के, तँलाई के हाल्छु,
कस्तो यही भन्छ यही। ल मलाई केस हालेर देखाएर के केस हाल्दो रहेछ ल हेर।
तँलाई के हाल्छु बरु मैले तँलाई।
तिमीहरूले मसँग न्यु खोज्नुको कारण चाहिँ के हो?
ल ल
हँ, क्या कारण के हो?
अँ तैँले सोझो
मलाई मसँग
कारण के हो?
मान्छेलाई किन हेपेको भन्छ?
तैँले
खोज्नुको कारण चाहिँ के हो?
सोझो मान्छे किन हेपेको?
किन यतिकै मलाई ढुङ्गी सङ्गी किन भनिस् तैँले?
सोझो मान्छेलाई हेपेको?
सोझो मान्छे किन हेपेको भन्छ?
मैले सोझो मान्छेलाई हेपेको? उसले त मलाई काली आउँछ र भद्रकाली आउँछ भन्ने, अनि मैले त सोझो मान्छेलाई हेपेको?
सोझो मान्छेलाई भगवान,
म यिनीहरूलाई छोड्दिनँ हौ, छोड्दै छोड्दिनँ के, छोड्दै छोड्दिनँ। यस्तो यस्तो चरित्र हत्या गर्ने व्यक्ति छोरा मान्छे भएपछि अलिकति दिमाग
मैले तिमीहरूको बाउको, तिम्रो बाउको खाएँ कि आमाको खाएँ कि
गरेर देखा नि त,
हुँदैन हो?
खाएँ कि दिदीको खाएँ
ल के गर्छ
तिमीहरू
कि
गरेर देखा के
जस्तैको नि छोरी
कसको खाएँ हो
केस गरेर के गर के ल
छ यही हो कि जुन छोरीले तिमीहरूको नाक कटाउँछ।
मैले पैसा चाहिँ?
अनि म गरेर देखाउँछु केस त तिमीलाई हालेर देखाउँछु, हेर्दै गर।
गरेर देखा, तैँले गरेर देखा न, के क्यास छ क्यासेट देखा, ल क्यासेट देखा, ल के क्यास छ, ल हालेर देखा, ल
यो एन्जल माता, लसुन, जेबी, तिमीहरू तिनटालाई त हालेरै देखाउँछु केस। त्यो एआई फोटो एडिट गर्दै मेरो चरित्र हत्या गर्दै बोल्ने, अझ मलाई अनेक अनेक उपनाम दिने, तिमीहरू पनि
ल हालेर देखा, ल
ओए तेरो इज्जत छ र तेरो चरित्र छ र तेरो चरित्र हत्या
ढुङ्गीको श्रेणीमा आउँछौ होला र त्यसरी बोलिरहेछौ नि।
तैँले फोटो देखा भनेर देखाइ।
हुनलाई, तेरो चित्र छ र चरित्र हत्या हुनलाई।
तँलाई मजाले मैले चिने, त कस्तो माता रहेछस् दुनियाँले देख्यो। अब नाक नकटा, अब जा।
Same to you, same to you.
अब मेरो मुख कहिले पनि नलाग, अब त मेरो मुख कहिले लाग्दै नलाग।
अब डराइ छैन, डराइ छैन, तेरो सकली असली यो आएपछि डराइ छैन, डराइ छैन तेरो असली औकात निक्लेपछि।
तेरो ए त्यो एआई हो, चिन्छस् कि चिन्दैनस्? चाहिँ अनपढ गवार नि, चिन्छस् कि चिन्दैनस्? गु खाने केटी, त एआई हो भने चिन्छस् कि चिन्दैनस्?
बिचरा।
एआई हो भने चिन्छस् कि चिन्दैनस् तैँले? गु खाने केटी चिन्दैनस्?
आफूको यो असली आएपछि त अब डराएर भाग्नु परिहाल्यो नि।
कस्तो पाखण्डी छौ, कस्तो पाखण्डी छौ यो, कस्तो पागल नि होला कि यो।
आफ्नो आफ्नो असली यो बाहिर आएपछि त अब भाग्नु परिहाल्यो नि होइन?
नबोल नबोल नबोल, यस्तो होइन, नबोल।
के रे मेरो बिहे सुन्न त, त्यो तँसँग दम छ भने मेरो बिहे भएको फोटो र मेरो हस्बेन्डको फोटो हालेर देखा नि त।
आफ्नो असली यो आएपछि त भाग्नु पर्यो होइन?
ल हेरौँ न त, हेरौँ ल, हेर हेर।
ओए हेरौँ न त, तैँले नि ढोङ्गी भएको प्रुफ ले न त हेरौँ।
त्यो प्रकाश भुजेल, तिमीहरूको बाउ प्रकाश भुजेलसँग मेरो एडिट गरिदिएर यहाँ हालिदिएर हुन्छ? तिमीहरूको त बाउ होइन त्यो। बाफ्रे टाउको तताइदियो यार, कस्तो छाडा, यस्तो गति छाडाहरूले फेरि मुख पनि नदेखाइहाल्छन् कि, फेक आइडी बनाउँदै हाल्छन्। अब हेर, म तँलाई एउटा कुरा के मजाले सम्झाउन चाहन्छु भन्दा, मेरो यात्रा धेरै लामो छ हेर, न जस्तो म झारे झुरेमा अगाडि अगाडि सानसानो काँडामा अड्केर बस्दिनँ। मेरो टार्गेट एकदम हाई छ, त्यही भएर
ओए चुकाइ, तँ जस्तो झारी झुरे म होइन, तैँले किन बिना उयो मलाई ढोङ्गी भनिस्? मैले तेरो नाम लिएको थिएन त, मैले दिदी मात्र भनेको थिएँ।
ल म त अहिले प्रुभ गरिदिन सक्छु नि त, म त अहिले प्रुभ गरिदिन्छु त ढोङ्गी होस् भने त।
तैँले ले प्रुफ ले, ओए प्रुफ लिएर आइज,
ल ल बहिनी, प्रुफ गरेर देखाऊ, पहिला
ल अहिले प्रुभ गरिदिन्छु, सुन
प्रुफ लिएर आइज, के प्रुफ
प्रुफ गरेर देखाऊ।
सुन
लिएर आइज।
त्यत्तिकै बोल्ने होइन, प्रुफ गरेर देखाऊ, प्रुफ देखाऊ,
एकछिन, म प्रुफ गरेर देखाउँछु।
बोलेर मात्र हुन्छ?
ल म प्रुफ,
प्रुफ गरेर देखाऊ, प्रमाण देखाऊ,
तँलाई बोल्न जस्तो सजिलो हुन्छ?
एकछिन एकछिन न, म प्रुफ गरेर देखाउँछु भन्दैछु त, म प्रुफ गरेर देखाउँछु भने नि, म प्रुफ गरेर देखाउँछु। कुन काली चढ्छ अरे तँलाई?
प्रमाण चाहियो, प्रमाण, प्रमाण चाहियो।
ए हरि बोल्न देऊ न यार, बोल्न देऊ, बस न चुप लागेर साथी, तिमी चुप लागेर बस, यहाँ बोल्न देऊ न।
त्यही त प्रुफ लिएर आइज भन्यो, यतिकै
भर्खरसम्म त बोलिरहेको थियौ त तिमी,
पख हरि साथी, तिमी
कराइरहेको के कराइरहेको।
भर्खरसम्म त बोलिरहेको थियौ तिमी।
चुप लाग, एकछिन चुप लाग, एकछिन चुप लाग हरि साथी, पख पख।
किन चुप
जे मन
माता
लाग्नु दाइ?
लाग्यो त्यही
काली कुन
किन चुप
बोल्ने होइन है तिमी।
चढ्छ अरे?
लाग्नु दाइ? त चुप लाग्न, त चुप लाग्न दाइ, किन चुप लाग्नु?
कुन काली चढ्ने रे? कुन काली चढ्छ रे?
तिमीलाई किन कुन काली चाहियो?
कुन काली चढ्छ रे तिमीलाई?
तँलाई किन चाहियो त कोष?
फेरि हरि
र मैले यो
तिमीलाई किन कुन
कति प्यार प्यार गरेको,
काली
चाहियो?
कति प्यार प्यार गरेको
चढ्यो, यो आयो, ह्यान्टे आयो।
हरि।
तिमीलाई काली किन चाहियो?
कुन
तिमीलाई हामीले ठगेको मान्छेको प्रमाण चाहियो नि त तिमीलाई त। काली किन चाहियो तिमीलाई?
ढोङ्गी भनेको होइन त, ढोङ्गी त म प्रुफ गरिदिन्छु भन्दैछु त। ए हरि,
ढोङ्गी भनिसकेपछि
त्यही त नि, पहिला ढुङ्गीको प्रुफ
हरि दाई
हामीले
चाहियो नि
प्लिज, के यार टाउको
ठगे, तिम्रो
मलाई।
दुखिसक्यो, एक घन्टालाई लाइभ आउँछु भनेको मेरो एक घन्टाको अवधि सकिन लागिसक्यो।
पैसा खायौँ कि तिम्रो बाउको पैसा खायौँ कि तिम्रो आमाको पैसा खायौँ कि तिम्रो शाखा सन्तानको पैसा खायौँ कि, त्यो ठगेको कुरा गर्न पर्यो नि तिमीले त। ठगेको प्रमाण ल्याऊ। कसको पैसा खायौँ हामीले? कसलाई ठग्यौँ हामीले? जे मन लाग्यो त्यही बोलेर हुन्छ तिमीले?
पानी खान्छ ल हरि दाई सुन्नुहोस् है त मेरो कुरा, ल सुन्नुहोस् न हरि दाई, सुन्नुहोस् न, एकछिन चुप लाग्नुहोस् ल।
तिमीलाई जे मन लाग्यो त्यही बोलेर हुन्छ? किन सुन्ने के?
हेराउन कहाँ कहाँ गयौ नानी, कस्तो कुरा भोगाइ गरौ तिमीले, कस्तो कुरा गरौ त नि?
म त हेराउन त धेरै ठाउँ, काठमाडौँमा नगएको कुनै ठाउँ छैन होला, बुटोलमा पनि बुटोलभरि नै गएँ म, तर कुनै गुरुकोमा चाहिँ गएको थिइनँ, सबै मातै माताकोमा गएको थिएँ होइन।
हो, ए हो,
अब पहिल्यैदेखि मैले चाहिँ यो हुन्छ नि यो नेगेटिभ इनर्जी पोजिटिभ इनर्जी भन्ने कुराले चाहिँ म एकदम भोगिरहेको मान्छे हो क्या। किन भन्दा पहिला मेरो पास्ट लाइफमा चाहिँ यो नेगेटिभ इनर्जीले गर्दा चाहिँ मैले धेरै दुःख पाएको, कति माताकोमा जाँदा यो गर्दा मलाई काँचो मासु खुवाउने रगत खुवाउने पनि गराएँ होइन।
हजुर
अनि उहाँहरूले चाहिँ अब मोहनीको कुरा गर्नुहुन्थ्यो मसँग होइन। अब नामै त तोक्नु मिलेन होइन, मान्छेहरूको व्यक्तिगत नाम अब आफ्नो हुन्छ।
हजुर हो।
उहाँहरूले चाहिँ मसँग पैसा पनि तोक्नु भएको थियो क्या, 60,000 तोक्नु भएको, एकचोटिको लागि 60,000 र अर्कोचोटिको लागि पनि 60,000। साँच्चीकै गुरु त्यो मान्छेले मोहनी लाउनले कि 60-60 हजार 1 लाख लाग्ने यो बोका कुखुराहरू चढाउनु पर्छ र भगवान्लाई पनि त्यस्तो पैसा चाहिन्छ र?
नानी एउटा कुरा है, वास्तवै भन्नु त भगवान् भनेको सबैको गड हो, सबैको दुःख पात्र हो।
हजुर
जो तपाईँले तिमीलाई टोके, जसले मोहनीलाई बोका चढाउँछु, म भक्कल दिनुपर्छ, पैसा टोक्छुन्, उहाँ कुनै देवता होइनन्।
हजुर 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 हजुर
उहाँ के हो, फेक हो, कमाउने धन्दा पानी। भगवान् शिवले दिनुभएको मोहनी मन्त्र हामीले सोमबारको व्रत गर्छौँ, शिवलिङ्ग पुज्छौँ, हामीले नागदेवता पुज्छौँ नि।
हजुर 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 हजुर
यो मोहनी खास शिवजीको तत्त्वबाट हो होइन।
हजुर
विवाह गरेर शिव भगवान्कोबाट हामीले जप मन्त्र तन्त्र गर्छौँ, वाहित हृदय रामभित्र हरेक मन्त्र त छ त त्यहाँनिर होइन।
ओ हजुर
त्यस्ता कुरा हो, यस्ता कुरा भरम भन्छ हामीले।
हजुर
त्यस्ता कहीँ जाँदाखेरि पनि जति पनि दिदीबहिनी हुन्छ त्यस्ता लागि पनि नजाऊ तिमी पनि है त।
हजुर।
गरेको कुराहरू पनि।
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो अब जताभावी हुन्छ नि, जुन पाए त्यही ठाउँमा गएर यो मोहनीको नाममा पैसा यो दिने काम चाहिँ हजुरहरूले नगर्नु।
एकजना बेदिका भन्ने बहिनीको भिडियोजहरू मेरो फर युमा आइरहेको थियो होइन। अनि मलाई स्टार्टिङमा चाहिँ ठिकै लागेको थियो, लाइक अलि अति नै भएको छ होइन, सबै त होइन तर कोही कोही चाहिँ अति नै गर्ने कि त्यो ओभर एक्टिङ अनि ओभर त्यो भगवान्हरूको मजाक उडा जस्तो अनि आउँछ, नआउने होइन। कुनै न कुनै एनर्जीले उहाँहरूलाई चाहिँ एनर्जी एज अ ब्लेसिङ एनर्जिजहरूले उहाँहरूलाई छोएको हुन्छ होइन। अनि त्यसबाट चाहिँ उहाँहरूले धेरै राम्रो काम पनि गरेको हुन्छ, तर कोही कोहीले चाहिँ अलि ओभर एक्टिङ नै गरेको हुन्छ, ओभर नै गरेको हुन्छ, लाइभमै आएर काम्ने, लाइभमै आएर चाहिँ सबै थोक गर्ने होइन। त्यो कुरामा चाहिँ मलाई ठिक ठिकै लागिरहेको थियो, तर त्यति 100% चाहिँ करेक्ट चाहिँ लागेको थिएन। कतिपय उसले भनेको कुराहरू चाहिँ रङ पनि थियो है, तैपनि मलाई सन्चो छैन, रुगाखोकी भाइरल लागेको भएर नबोलिकन बसेको। अनि जस्ट एकछिन अगाडि चाहिँ एकजनाले लाइभ सेयर गर्नुभयो, अनि मैले लाइभ एकछिन हेरेँ, एकछिन। त्यति बेला चाहिँ उसको लाइभमा चाहिँ 14-15 हजार कतिजना मान्छे रहेछ, किनभने त्यहाँ बाजाबाज भइरहेको थियो होइन।
अनि मलाई चाहिँ चित्त नबुझेको कुरा है, म चुप लाएर बसेको थिएँ, हुन्छ यस्तो आउँछ कन्ट्रोभर्सीहरू आन्छ जान्छ, it's okay. अब कति बेला कुन मान्छेलाई के बोल्न मन लाग्छ यो सोसियल मिडियामा, सोसियल मिडिया यस्तो चिज हो कि एउटा भिडियो भाइरल भएपछि झन् मान्छेलाई यति बोल्न मन लाग्छ, यति बोल्न मन लाग्छ। अझ स्पेसली कसैलाई गाली गर्यो अथवा अवेरनेसको नाममा चाहिँ कसैलाई बेसरी ए यसलाई नङ्गा बनाइदिन्छु, यसको पर्दाफास गरिदिन्छु भन्नुपर्छ, त्यहाँ चाहिँ भ्युज एकदमै बढी जान्छ है, मैले बुझेको कुरा। तर जस्ट अघि एकछिन अगाडि उसले के भन्यो भने बेदिका आफैमा एउटा साधिका है, माताहरू झाँक्रीहरूमा चाहिँ कति चाहिँ सिकेर भएको हुन्छ भने कतिलाई चाहिँ ब्लेसिङ्स हुन्छ, उनीहरूले सिकेको हुँदैन हैन। कतिमा चाहिँ त्यस्तो आफ्नै औरा, पोजिटिभ औराहरू, प्रोस्पेरिटी औराहरू भनौँ हैन, ब्लकेजहरू चाहिँ हटाउन सक्ने त्यो एउटा के भन्ने त्यसलाई क्षमता के भन्छ त्यसलाई हैन, त्यस्तो टाइपको हुन्छ है। अनि कति चाहिँ कस्तो हुन्छ भने भगवान्ले ब्लेसिङ्स दिएको हुन्छ, अब हस्पिटलमा गएर निको नभएको चिज पनि उहाँहरूकोमा गएर निको हुन्छ, नहुने होइन हैन। हस्पिटलमा पनि तपाईँ 10वटा डक्टरकोमा जाँदाखेरि एउटा दुइटाकोमा सन्चो भएको छैन भने एउटा दुइटाकोमा सन्चो हुन्छ, अथवा तिन चारवटाकोमा गएर सन्चो भएन भने पनि कुनै डक्टरकोमा गयो भने उसँग त्यो के भन्छ ग्रह मिलेको भन्छ नि होइन, त्यसकोमा जाने बित्तिकै चट्ट सन्चो हुन्छ। अनि मान्छेले के भन्छ भने त्यसले कडा औषधि दिन्छ भन्छ कि है, यो हजुरहरू सबैलाई थाहा छ। अर्को कुरा, जब कसैको एक्टिङै होस्, ढोङ्गै होस् हैन, त्यो कुराले कसैलाई राम्रो हुन्छ, उसले चाहिँ उसलाई आफ्नो खुसीले कुनै गिफ्ट दिन्छ, राम्रो हुन्छ भने नन अफ our business. राम्रो हुनेलाई भएको छ, गर्नेले गरिदिएको छ, राम्रो हुनेलाई भएको छ, it's okay है। यदि ऊ ठगिएको छ, ऊ रियलमा ऊ ठगिएको छ भने ऊ आफैले भन्ने म ठगिएँ, मलाई चाहिँ यो चाहिँ मलाई बोलाएर मलाई अट्र्याक्ट गरेर म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर अनि मलाई चाहिँ पैसाहरू लिएर म मेरो चाहिँ काम गरिदिएन, ऊ चाहिँ उसबाट चाहिँ म ठगिएँ, मेरो पैसा फिर्ता पाऊँ भनेर केस गर्ने त्यो सम्बन्धित मान्छेले हो। ल यो सबै कुरा साइडमा राखौँ होइन। अघि रिसेन्टली अघि एकछिन अगाडि मेरो फोनमा ठ्याक्कै 11:30 बजे बेदिकाले के भन्यो भने 11:30 बजे मेरो एउटा पूजा छ हैन, ऊ चाहिँ साधना तन्त्र मन्त्र साधिका तन्त्र मन्त्र पूजा अब रात्रिकालीन साधना होला पक्कै पनि उसको हैन। 11:30 बजे मलाई मेरो पूजा छ, मैले चाहिँ प्राण माग्दैछु तिनजनाको, एउटा जेबी, एउटा लसुन प्याज सायद, अनि त्यो एउटा एन्जल भन्ने बहिनी सायद, अब यो चारवटा मध्ये कुनजना तिनजनाको चाहिँ प्राण माग्दैछु। भोलि बिहान उसलाई केही भयो भने चाहिँ मलाई कसैले केही भन्न पाउन्न। Are you serious? Oh my god. अनि यत्रो दिनसम्म जुन तिमीले हल्ला मचाएको थियो, ढोङ्गी माता, ढोङ्गी झाँक्री, अनि झाँक्रीको बुढी जति सबै बोक्सी, हाम्रो समाजमा बोक्सी केलाई भन्छ, नर्मल भाषामा बोक्सी केलाई भन्छ, आफूले मन नपर्ने मान्छेलाई भन्छ। मैले त त्यही बुझेछु है, बोक्सी विद्या हो, हामीलाई थाहा छ, साधिकालाई थाहा छ है, अनि अलिकति एजुकेटेड पढे लेखेको मान्छेहरूलाई थाहा छ बोक्सी भनेको पार्वती नै हुन्। पार्वतीले गर्ने जुन इङ्ग्लिसमा के भन्छ विचक्राफ्ट भन्छ होइन, उहाँले गर्ने विद्या, उहाँले गर्ने साधना होइन, जसले चाहिँ कसैको राम्रो होस् है। इफ गलत मान्छे गलत छ भने उसलाई नराम्रो नै हुन्छ, मान्छे गलत छैन भने उसलाई राम्रो नै हुन्छ होइन। त्यो विद्यालाई चाहिँ पार्वतीको विद्यालाई बोक्सी भनिन्छ भन्ने कुरा एजुकेटेड पढे लेखेका मान्छेहरूलाई थाहा छ, सबैलाई थाहा छैन हाम्रो सोसाइटीमा। त्यही भएर ल यत्रो दिनसम्म यत्रो हल्ला गर्यो गर्यो होइन, के राम्रोको लागि होला, के राम्रोको लागि होला, के राम्रोको लागि होला, लास्टमा आफूलाई पर्दाखेरि आजसम्म यत्रो मान्छेलाई गाली दिँदासम्म चाहिँ उसले मैले भण्डाफोड गर्दैछु, यो हुन्छ त्यो हुन्छ, नाक साक केही हुन्न, टाउकोमा ट्युमर एन तेन तेन सबै हजुरहरूले देख्नु भएको छ होइन। अनि आज जब उसलाई कसैले केही भन्यो है, ऊ त आफू त एउटा साधिका, साधिकामा त एउटा कन्ट्रोलिङ पावर पनि हुनुपर्छ, एउटा चाहिँ रिसलाई जित्ने, एकदम संयममा शान्त बस्ने होइन। साधिकाको मतलब यो चन्दन सन्दन लगाउने किन हो, दिमाग शीतल होस्, नेगेटिभ थट्स नआओस्, हामीलाई चाहिँ रिस क्रोधहरू नआओस् भनेर हो नि त यत्रो चन्दनको लेप लगाउने होइन। पूजा आज साँझ बिहान ओम शान्ति ओम, ओम शान्ति ओम जप गर्ने, ओम नमः शिवाय जप गर्ने, नाम जप गर्ने होइन। अनि उसले त्यत्रो गर्दा गर्दा है, उसलाई चाहिँ लाइभमा आएर अब त्यो झगडा हुँदा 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 उसको आफैमा कन्ट्रोल छैन, प्राण मागिदियो, सिधै प्राण मागिदियो। यसको मतलब के हो? यो चाहिँ भगवानलाई युज गरेर, स्पिरिचुअल कुराहरूलाई युज गरेर कसैको मर्डर प्लान गरेको बराबर हो। Are you serious? म आजसम्म चाहिँ तिमीले जोसुकैलाई जेसुकै भने पनि म बोलेको थिएन, ठिक छ, यस्तो आउँछ जान्छ होइन। यो सोसियल मिडिया भनेको घिन लाग्दो प्लेटफर्म हो। यहाँ चाहिँ राम्रो काम भन्दा चाहिँ नराम्रो कामलाई एप्रिसिएट बढी गर्छ, थाहा छ? तिमीले चाहिँ राम्रो कुराको लागि आवाज उठाऊ, त्यहाँ चाहिँ कम भ्युज आउँछ। नराम्रोको कुराको लागि कसैलाई गाली गलौज गर्न छ, आ यसको पर्दाफास गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भन, यहाँ चाहिँ एकदम भ्युजहरू चाहिँ एकदम भरर आउने ठाउँ हो यो सोसियल मिडिया। अनि त्यही सोसियल मिडियाले कुन दिन फेरि एउटा केही टपिक पायो भने तिमीलाई चाहिँ तिम्रो यो मेन्टल हेल्थले कहाँसम्म पुऱ्याउँछ र तिम्रो कुन दुर्दशा गर्छ भन्ने कुरा। तिमी त भर्खर सानै छौ, I don't know your age, 22 25 कति छ होइन। तिम्रो लाइफमा गर्नलाई धेरै छ है, धेरै छ। अब तिमी यति छिटो साधिका लाइक भनौँ न स्पिरिचुअल लाइनमा लाग्छौ भने तिमीलाई पनि त केही चिजले टच गरेर, केही चिजले होइन, केही चिजले चाहिँ प्रभावित कुनै चिजबाट भएर तिम्रो नर्मल लाइफ त होइन, नर्मल मान्छे त झट्टै स्पिरिचुअल हुन सक्दैन, कि त उसलाई चाहिँ एकदम सानैबाट आउनुपर्छ होइन, त्यो मनबाटै त्यस्तो हुनुपर्छ, फ्यामिली ब्याकग्राउन्डमै त्यस्तो हुनुपर्छ, कि त मान्छेलाई एकदमै स्ट्रेस भयो भने पनि मान्छे स्पिरिचुअल हुन जान्छ, ए यो दुनियाँ यो मोहमायामा केही छैन भनेर जो मान्छेले बुझ्छ कि त त्यस्तो मान्छे स्पिरिचुअलिटीतिर जान्छ है। सो कसरी तिमी चाहिँ एउटा साधिका भएर, मेरो एउटा मात्रै क्वेसन, एउटा साधिका भएर कसैको प्राण माग्छु भन्ने, जस्ट because केही मिनट तिमी कसैसँग लाइभमा बस्यो, तिमीलाई चित्त बुझेन, तिमी जित्न सकेनौ होइन, आजसम्म जित्न सक्दैन चाहिँ म यस्तो गरिदिन्छु, यस्तो गरिदिन्छु, यस्तो गरिदिन्छु, पर्दाफास गरिदिन्छु, कानुनी रूपमा यस्तो गर्छु, जित्न सकेनौ सिधै तिमी प्राण माग्दिने भनेपछि त तिमी कति डेन्जरस भयो। Oh my God, control yourself. आजसम्म चाहिँ अब यहाँ अब कुरा अब म बोलेपछि यहाँ धेरै कुरा आउँछ भनेर म नबोलेको हो होइन। अब म को हो भनेर तिमीले नीतिखुती गरिहाल्छौ, तिमीले बुझिहाल्छौ, जानिहाल्छौ होइन। मेरो बारेमा फेरि बढी एक्सप्लेन गर्न पनि कुनै जरुरी छैन, मेरो बारेमा मान्छेहरूलाई सबैलाई थाहा छ है। तिमीलाई जस्ट मैले एउटा कुरा वार्न गरेको, तिमी चाहे जोसुकै होस्, जतिसुकै बोल्न आओस् तिमीलाई अथवा बोल्न नआओस् होइन, तिमी चाहिँ अरूलाई जित्न सकेन भनेर स्पिरिचुअल कुरालाई लिएर भगवानलाई चाहिँ के भन्छ, भगवानको शरणमा गएर चाहिँ कसैको डाइरेक्ट चाहिँ कसैको चाहिँ प्राण माग्ने हक अधिकार चाहिँ तिमीलाई दिएको छैन। त्यो तिम्रो पूजा फेरि तिमी आफैलाई उल्टिन सक्छ, बुझ्यौ नि? ल अफ अट्र्याक्सन थाहा छ? ल अफ अट्र्याक्सन हो, त्यही हो। यो सबै जे हुन्छ नि ल अफ अट्र्याक्सनले हुन्छ, जे दिन्छौ नि त्यही पाउने हो। तिमीले हेट फैलाइरहेको थियौ, आज तिमीले हेट पायो एकछिन, अनि तिमीले सिधै अरूको मर्डर प्लान गरिदिने, यो त ठिक भएन नि, होइन र? Good night.
Live त हजुरले हेर्नु नै भयो होला। अहिले ठ्याक्कै 1:11 भइरहेछ र मैले ठ्याक्कै आउने बित्तिकै प्रिन्सेस प्रीति भन्ने आन्टीको भिडियो देखेँ र आन्टी अब उहाँको छोरी सायद मेरै एजको होला, I don't know, तर आन्टी नै पर्नुहुन्छ जे होस्। उहाँको भिडियो उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि मैले कसैको प्राण माग्ने के अधिकार छ अरे, म हारेर अनि मैले त्यहाँ झगडा गरेको अरे, म हारेँ रे, यत्रो समयदेखि मैले जितिरहेको खुसी थिएँ अनि त्यो लाइफमा चाहिँ म हारेँ रे, अनि त्यसपछि चाहिँ मैले अनि भगवान्सँग उनीहरूको प्राण माग्न खोजेँ रे। के बोलेको आन्टी, तपाईँको पनि छोरी छ, तपाईँको छोरीको पछि गएर कसैले एआई मार्फत तपाईँको छोरीलाई अर्को कुनै केटा मान्छेसँग जोडेर हालेर तपाईँको छोरीलाई नाङ्गो नाङ्गो पारेर तपाईँको छोरीको स्तनहरू देखाउँदै एआईबाट त्यस्तो घिनलाग्दो बनायो भने के तपाईँ यस्तै भन्नुहुन्छ? कस्तो बुद्धि नभएको। हुन त त्यो जेबी भन्ने तपाईँको भाइ बनाउँदा पर्दो रहेछ, त्यही भएर पनि बोल्नुभयो होला। अझ तपाईँलाई तपाईँ भन्न नि मन लाग्दैन, तँ भन्न मन लागिरहेको छ, तँ जस्तो आइमाईलाई। किनभने एउटा छोरी भएको आइमाईले यस्तो बोल्दैन नि त, एउटा छोरी भएको आइमाईले यस्तो बोल्दैन। तेरो छोरीलाई पछि गएर त्यसरी नै चरित्र हत्या गर्यो भने, गलत गलत आरोप लाएर चरित्र हत्या गर्यो भने त त्यतिखेर पनि यही भन्छेस्, तेरो छोरी हारेको भन्छस्? लाज लाग्दैन एउटा आइमाई भएपछि तँलाई? लाज लाग्छ कि लाग्दैन? त्यो लाइभ त छ्यापछ्यापी सबले हेरेको छ त, को गलत को सही भन्ने थाहा छ त।
तँलाई अलिकति लाज लाग्दैन त? आइमाई होस् कि के होस्, तेरो छोरी के हो? आफ्नो छोरीमा पढ्दा बुझ्दै गर। बा साधिका हो, प्राण माग्दियो जब हार्दैमा अरे हारेको भन्छ त्यसलाई। हारेको भए म त्यस्तै डरपोक भयो भने त्यो लाइभ अफ गरेर जान्थेँ, बुझिस्? ऊ भुकिरहेको छ तेरो कुकुरहरू, तँ जस्तो भुकिरहेको छ, तँ जसरी भुकिरहेको छस् नि अहिले प्रिन्सेस प्रीति भन्ने आइमाई, त्यसरी कुकुरहरू भुकिरहेछ बाहिर। सुन, बाफ्रे, एउटा छोरी भएको आमाले कसरी भन्न सक्छ कि? आमा नबनेको छोरी मान्छेहरूको पनि धुरु धुरु आँसु चोको छ त्यो लाइभ हेरेर, कसरी यस्तो साह्रो चरित्र हत्या गर्न सक्छ भनेर। तेरो अलिकति चोएन? तेरो अलिकति पनि, तँलाई अलिकति पनि लाज शरम लाग्दैन त्यस्तो बोल्नलाई? मैले आफूलाई कन्ट्रोलमा राख्नु, मेरो चरित्र त्यहाँ हत्या भइरहेछ, त्यही पनि मैले लाइभमा आएर यति लड्दा पनि, हुन त तँ पनि ढोङ्गी नै होस् एक टाइमको होइन, तेरो बारेमा त मैले खोजिसकेको छु, तँ पनि ढोङ्गी नै होस् एक टाइमको, मजाले शबनम दिदीले तँलाई मजाले बजाएकै हो। तर अहिले आएर छोरीको आमा भएर कसरी आँट आयो? एउटा छोरीको चरित्र हत्या हुँदा गर्दै तेरो कसरी आँट आयो मलाई हार्यो भन्ने? लाज शरम पचेकी आइमाई, तँ त नि समाजको लागि कलङ्क हो, तँ त छोरी मान्छेको नाममा धब्बा हो धब्बा, त आइमाई कसरी भइस्? मलाई त्यो लाग्छ, त घटिया आइमाई छी।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।